जय नेपाल। सत्य सेवा सुरक्षणम। पाल्पा जिल्ला स्थित जिल्ला सुरक्षा समिति पाल्पाद्वारा पाल्पा जिल्लाको बङ्गनासकाली गाउँपालिका नम्बर 7 रानीघाटमा आज अब मनसुनको सुरुवातसँगै घट्न सक्ने बाढी, पहिरो र विभिन्न डुबान एवं विपदका घटनाहरूमा प्रतिकार्य गर्न चुस्त र दुरुस्त रूपमा परिचालन हुनका लागि जिल्ला प्रहरी कार्यालय पाल्पा, the famous Mahendra दलगण पाल्पा, सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गुल्म हेक्वा पाल्पाको संयुक्त समूहद्वारा मनसुनको पूर्व तयारी, बाढी र डुबानबाट कसरी मानिसलाई उद्धार गर्ने यो विषयमा सिमुलेसन अभ्यास गरेको छ। सोही अभ्यास आज म तपाईँहरू समक्ष प्रस्तुत गर्दछु। आजको यस कार्यक्रममा प्रमुख अतिथि जिल्ला प्रशासन कार्यालय पाल्पाका निमित्त प्रमुख जिल्ला अधिकारी ऋषिराम सुवेदीज्यू, जिल्ला प्रहरी कार्यालय पाल्पा प्रमुख प्रहरी उपरीक्षक दिपेन्द्र पञ्चार थारूज्यू, the famous Mahendra दलगणका निमित्त गणपति सेनानी निराजन सापकोटाज्यू र सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गुल्म हेक्वाका निमित्त गुल्मपति सशस्त्र प्रहरी निरीक्षक निरज केसीज्यू लगायत 55 जनाको सुरक्षा समूह रहेको छ। विगत केही दिनदेखि अविरल रूपमा भारी वर्षा भइरहेको छ। पाल्पाको रानीमहल अगाडिको कालीगण्डकी नदीमा नुहाउने क्रममा बाढीमा एकजना यात्रु फसेको स्थानीय मार्फत जिल्ला प्रहरी कार्यालय पाल्पामा जानकारी प्राप्त हुन्छ। जिल्ला प्रहरी कार्यालय पाल्पाले नजिकै रहेको प्रहरी युनिटलाई तत्काल घटनास्थलमा पुगेर उद्धार गर्न साथै अन्य सुरक्षा निकायहरूलाई उक्त विपद उद्धार कार्यमा परिचालित हुन सहकार्य गर्छ। उता नुहाउने क्रममा बाढीमा फसेको मान्छेले बचाओ बचाओ भन्दै गुहार मागिरहेको छ।
अहिले स्थानीय प्रहरीहरूले डुबिरहेको मान्छेलाई स्थानीय प्रहरीहरूले स्थानीय स्रोत साधनको प्रयोग गरेर लट्ठी, टायरहरूको प्रयोग, ट्युबहरूको प्रयोग गरेर उद्धार गर्न कोसिस गरिरहनु भएको छ। यस पश्चात घाइतेलाई बाहिर डुबेको स्थानबाट बाहिर निकाली फर्स्ट रेस्पोन्डरको रूपमा एमआरएफ फर्स्ट रेस्पोन्डर टिमले एमआरएफको काम गर्दैछ।
पारिपट्टि कालीगण्डकी गाउँपालिका स्याङ्जा पर्छ सर, वारिपट्टि रानीमहल भन्दा तलपट्टि जुन बग्नेशकाली गाउँपालिका वार्ड नम्बर 7 रानीघाट नजिकै पक्की पुलनिर यो दुर्घटना भइरहेको छ सर। बचाउ बचाउ भनिरहेको छ सर। छिटोभन्दा छिटो आउनुपर्छ।
स्थानीयले एकजना मात्र डुबेको देखेका थिए। सोही बमोजिम प्रहरीलाई एकजना मात्र छ भनेका थिए। घटनास्थलमा यतिखेर प्रहरी पुगिसकेको छ र त्यहाँ अन्य दुईजना पनि डुबिरहेका छन्। ती व्यक्तिहरूलाई उद्धार गर्न धेरै गाह्रो भएकोले थप र दक्ष जनशक्ति आवश्यक परेको भनी आफूभन्दा माथिल्लो कमान्डरलाई रिपोर्टिङ गर्छ। जिल्ला प्रहरी कार्यालय पाल्पाले नेपाली सेना र सशस्त्र प्रहरी बल नेपालसँग समन्वयन गरी उपलब्ध स्रोत र साधन र दक्ष जनशक्तिसहित पीडितको उद्धार कार्यका लागि घटनास्थल आइपुग्छन्।
दुईजना अझै डुबिरहेको छ सर।
अब बाँकी यहाँ मेडिकल अलरेडी रहेछ, सबैजना यतातिर रेडी हुने। यो माथि बेस बाँधेर रेप्लिङको सहायता चाहिँ यसलाई रेस्क्यु गर्नुपर्छ। छिटै जान सकिँदैन होला। त्यहाँ मेडिकल टिम रेडी हुने
सर एकजना उद्धार गरिसक्यो सर, बाहिर निकालिसक्यो सर, दुईजना डुबिरहेको छ सर।
यसलाई माथि अब
तल गहिरो छ, ख्याल गरेर आउनुहोस्। स्ट्रेचर ल्याउनुहोस्, स्ट्रेचर ल्याउनुहोस्।
यस्तो कार्य गर्नको लागि यस्तो गहिरो खोपसामा अड्किएको ठुलो नदीहरूमा फसेको व्यक्तिलाई उद्धार गर्नको लागि दक्ष जनशक्तिको आवश्यक पर्ने पुग्नको लागि पुगिसकेका छन्। र वेट रेस्क्यु मेथडबाट स्विमिङ गरी घाइतेलाई उद्धार गरेर पीडितलाई उद्धार स्थलमा मेडिकल फर्स्ट रेस्पोन्डर टिम साथीले सुरक्षित स्थानमा ल्याई सामान्य घाइतेलाई घटनास्थलमै प्राथमिक उपचारबाट गम्भीर घाइतेलाई।
ल ल, यहाँ एकजना घाइतेलाई उद्धार गरेर चाहिँ ऊ भइरहेको ल, एउटा तुरुन्तै चाहिँ एउटा एम्बुलेन्स पठाइदिन पर्ने हो। ल ल ल, हुन्छ, तुरुन्तै, एकदम तुरुन्तै एकजनालाई हामीले चाहिँ रेस्क्यु गरेर उयो राखौँ।
अवस्था अब एम्बुलेन्सलाई हामीले फोन गरेका छौँ। अहिलेको अवस्था के छ यहाँको? सिरियस छ। पानी कतिको खाइरहेको छ? अनि सिएसएम चेक गर्नुभएको छ? अलि यतिखेर ल यसलाई नचलाउने, यत्तिकै कोल्टो बनाएर थोरै कोल्टो यत्तिकै। सिरियस छ, जति सक्दो छिटो चाहिँ हामीले एम्बुलेन्स बोलाएर बाटो अप्ठ्यारो छ, आउन चाहिँ केही टाइम लाग्छ। त्यसको लागि अब खतराबाट बाहिर छ यो मान्छेलाई हामीले चाहिँ सिपिआर दिएर अनि यो पेटमा थिचेर चाहिँ पानी निकालिसकेका छौँ।
ओ गुरु, एकछिन रोक्नु है,
भयो, अब त्यसलाई
पछाडिपट्टि लिएर जानु त।
माथि उतापट्टि एकजना डुबिरहेको अवस्था छ। सिधै पौडी खेलेर जान नसक्ने अवस्था भएको कारणले यसको सहायताले चाहिँ भिक्टिमलाई बचाउन जाँदैछ।
यतिखेर दुईजनाको चाहिँ उद्धार भइसकेको छ। अब अर्को एकजना बिचमा बचाऊ बचाऊ भन्दै बसिराख्नु भएको छ। उहाँलाई उद्धार गर्नका लागि यहाँनिर टोली जाँदैछ। पाल्पा जिल्ला स्थित जिल्ला प्रशासन कार्यालय, त्यसै गरी सुरक्षा निकाय र सरोकारवाला निकायहरूले पनि समय समयमा विपदसँग सम्बन्धित जनचेतना अभिवृद्धि तथा विपद पश्चात तत्काल उद्धार कार्य गर्ने उद्देश्यका साथ विभिन्न विपदमा मानवीय तथा प्राकृतिक प्रकोपमा खोज तथा उद्धार कार्यहरू चाहिँ गर्दै आइरहेको अवस्था छ। साथै विपद उद्धार र जोखिम न्यूनीकरणका लागि एकदम तयारी अवस्थामा रही कुशल रूपमा चाहिँ उद्धार कार्य गर्ने र समय समयमा विभिन्न सुरक्षा निकायहरू बीच समन्वय र सहकार्य गरी सिमुलेसन एक्सर्साइजहरू पनि हुँदै आइरहेका छन्।
उपचारपछि घाइतेलाई अब हस्पिटलतर्फ पुऱ्याइएको छ। प्राथमिक उपचारपछि त्यसलाई।
हो, विभिन्न विपदका अप्रिय घटनाहरूलाई रोक्न सकिँदैन, तर समयमा नै त्यस्ता विपदका सम्बन्धमा जनचेतना तथा तालिम सञ्चालन गरी खोज तथा उद्धारका लागि तयारी हालतमा रहेमा विपद पश्चात हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ। साथै आगलागी भए पश्चात बाल्टिन खोज्न जाने परम्परालाई निर्मूल गरी पहिले नै बाल्टिनमा पानी भरेर तयारी रहने सोचका साथ मनसुन पूर्व तयारी सम्बन्धी सिमुलेसन अभ्यास कार्यक्रम सम्पन्न गरेका छौँ।
आज यो महत्त्वपूर्ण कार्यक्रम भोलि विपदको बेला यो कालीगण्डकी नदीमा यो विपदको बेला बाढीले बगाएर ल्याएर मान्छेलाई छिटो उद्धार गरेर त्यसको रेस्क्यु छिटो जीवितै रेस्क्यु गर्न सकिने हिसाबले हामी त्यो तयारीमा छौँ भन्ने हिसाबले हाम्रो यो आजको प्रदर्शन पनि त्यो हो। हामीले हाम्रो यो आजको प्रदर्शनबाट कमसेकम हाम्रो तालिम भोलि यस्तो केस पर्यो भने हामी यसरी नै उद्धार गर्न सकिन्छ भन्ने किसिमको हाम्रो त्यो एक किसिमको तालिम पनि हो। यसबाट हाम्रो सुरक्षाकर्मीहरूको यो मनोबल बढ्ने र अन्य अब छिटो त्यो पीडित व्यक्तिलाई छिटो उद्धार गर्न सकिन्छ भन्ने हिसाबले नै हामी तयारी अवस्थामा रहेको यो हाम्रो सन्देश पनि हो। अब यो आजको यस कार्यक्रममा सम्पूर्ण उपस्थित भएर यो कार्यक्रमलाई सफल बनाउनु भएकोमा सम्पूर्ण उपस्थित हाम्रो तिनै निकायको सुरक्षा निकायको अब साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै अब यस कार्यक्रम चाहिँ अन्त्य भएको चाहिँ घोषणा गर्छु।
आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको लागि कमेन्ट छोड्न नबिर्सनुहोला। हामी पाल्पा जिल्लामा मनसुन सुरुवात हुँदैछ। घट्न सक्ने बाढी, पहिरो, डुबान एवं विपदका घटनाहरूमा सबै सुरक्षा निकायहरू सधैँ एकजुट भएर अगाडि बढ्नेछौँ। धन्यवाद। जय नेपाल।